लायो माया र सरसर लाएर बिउ फाल्छु। कस्तो हुन्छ त? राम्रो एकदम पाकेको मल त छैन, जे होस् अब माटो झार्ने तरिका यसरी। नमस्कार झोडले, म हिराले स्वागत छ हजुरलाई मेरो युट्युब च्यानलमा। हजुरहरू देश तथा विदेश जहाँ कहीँ रहनुभए पनि एकदम आरामै सकुशलै हुनुहुन्छ होला भन्ने मैले पूर्ण आशा र विश्वास लिएकी छु। अनि म पनि हजुरहरूकै माया साथ सपोर्ट र भगवान्को कृपाले एकदम आरामै सकुशलै अनि फिट एन्ड फाइनै छु साथीहरू। ल चाहिँ साथीहरू, अब चाहिँ बर्खा लाग्यो है, बर्खा लाग्यो। जेठको आज चाहिँ 10-11 गते भइसकेको छ। त्यही हो, अब चाहिँ धानको बिउ राख्ने एउटा समय भइसकेको छ है। अनि तर यसपालि चाहिँ एकदम पानी कम छ। जेठ असार चाहिँ एकदम खरेडी पर्ने मौसम विभागले जनाइसकेको छ भने, तर हेरौँ के कस्तो हुन्छ। जे भए नि आफ्नो सिजन अनुसार मौसम अनुसार खेतीपाती फलफुल लगाउने त जुहो गर्नु पर्यो। त्यसै कारणले मैले आज चाहिँ धानको बिउ राख्न खोजिरहेको छु। त्यही हो, अब खासै केही होइन। यी धानको बिउ पनि यी टननन्न मकै छ। अब यो मकै पाकेर अलिअलि बोडीहरू अनि फर्सीको मुन्टाहरू पनि छन्, फलिराखेको छ, फुलिराखेको छ। अनि भित्र आज त्यहाँभित्र चाहिँ एउटा पहेँलो फर्सी पाकिसकेको छ। अनि त्यही हो। अनि अलि पर पनि अलि ठुलो फर्सी फले। मेरो त यसपालि त अनौठो भएछ के, फर्सी पनि फलाउन सफल भएकी छु। त्यही हो साथीहरू, मेरो भिडियो चाहिँ अन्तिमसम्म हेरेर मलाई साथ सपोर्ट गरिदिनु होला। र यदि कोही नयाँ मेरो भिडियोमा आउनुभएको छ, इन्ट्री गर्नुभएको छ भने हजुरलाई हृदयदेखि नै धेरै धेरै स्वागत छ। अनि त्यही हो, ल म भिडियो हेरेर मात्र नछोडिदिनु होला। मन पराउनुहुन्छ भने लाइक, सब्सक्राइब, कमेन्ट पनि, मिठो मिठो कमेन्ट पनि छोड्न सक्नुहुन्छ। ल ठिक छ, म चाहिँ कसी कसो गएर मैले कोदालो चाहिँ ल उता लैसकेको छु। त्यही हो साथीहरू, अब चाहिँ म खन्न ग्वाम ग्वाम खन्छु अनि छर्ने हो बिउ। त्यही हो, आज चाहिँ म गेम खेल्न पनि गएन, किनभने छिटो छिटो पूजासुजा गरेर 7 बजीतिर जाम्ला भनेर कसेर पूजा गर्न आँटेको त के हावा चल्यो नआइज भनेर रूपाले। त्यही भएर म चाहिँ गेम खेल्न पनि गएन। त्यही भएर आज चाहिँ मौका गेम खेल्न नजाँदा नजाँदै भनेर मौका छोपेर आजै मैले बिउ राख्नुपर्छ भनेर म कसिएकी छु है त। यहाँ बोरामा, यो ठुलो बोरामा चाहिँ बुढोले मल लिएर आइसक्नु भएको छ है त। बुढोले चाहिँ मल त गजबको पायो भन्नुभएको छ, कस्तो रहेछ हेरौँ है त मल। ए त्यही हो, पानीले भचत्त भिजेको छ, तर के गर्ने, नहुने माउ भन्दा कानो माउ बेस भने जस्तो। अब राम्रो एकदम पाकेको मल त छैन, जे होस् अब बिउलाई अलिअलि राख्न त पऱ्यो। त्यही हो। अनि यो चाहिँ बोराहरू त्यो टक्क लाएर बिउ छोप्नलाई, फेरि बिउ छोपेन भने, छरेर छोपेन भने चराचुरुङ्गी किरा फट्याङ्ग्राले सिद्धाइदिन्छ, खाइदिन्छ, उम्रिन नपाउँदै। त्यही भएर बोरा सोरा पनि रेडी गरिसकेको छु है मैले। ल है साथीहरू, ल म चाहिँ धानको बिउ राख्न रेडी भइसकेँ। त्यही हो साथीहरू, अब ग्वाम ग्वाम खनेर धानको बिउ राखिन्छ। यी गोबर चल्लाको हात हो साथीहरू। ल मैले चाहिँ एउटा गीत गाउँछु है, एउटा घाँटी साटी तन्काउन पर्यो, अनि गला सफा गर्न पर्यो, अनि एउटा गीत गाउन पर्यो है त। ल गीत चाहिँ एउटा खेतीपाती बर्खा हिउँद सम्बन्धकोमा छ। अनि हेरौँ सुनौँ मेरो गीत कस्तो हुन्छ कस्तो हुन्छ है। ल हे बर्खा लायो खेती र पाती, खेती र पाती, हिउँद लायो माया र पिराती, पाइन खबर घर सम्झी आउनु होस् मेरै हजुर।
भयो भयो हो, ल मल छरिसक्यो। अब गम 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 गुवाम गुवाम खनिन्छ अनि बिउ छरिन्छ। त्यही हो साथीहरू। अलिअलि मल त हाल्नै पर्यो खेतीपाती गरेपछि होइन, त्यही हो। धानको बिउ चाहिँ यहाँ सब उठिसकेछ। त्यही हो। ल हेर्नु मेरो के अरे 5 बिघा खेतको लागि धानको बिउ ए थैलाभरि छ। कति क्विन्टल होला, कति क्विन्टल होला मेरो धानको बिउ। आमा पसिनाले चर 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 भइसक्यो। यसरी खनिन्छ। आमा पसिनाले त लास्टै गह्रो हौ। खै धानको बिउ राख्ने मात्रै पर्ने हो कि के हो? पानी पर्दैन अरे भनेर सुन्नुमा आइरहेको छ। मौसमविदले हरेक सोसल मिडियाले राखिराखेको छ। यसपालि पानी कम छ अरे भनेर जे भयो नि एउटा मेलो मिसो तालमेल त मिलाएर राख्न पर्यो, पानी पऱ्यो नि नपऱ्यो नि होइन, त्यही हो। एक महिनालाई भयो भने पुग्छ नि त फ्रेस आफूले बनाएको खाना। अनि मेरो छोरीले चाहिँ एकदम चिपचिपी भात, त्यस्तै भात मनपर्छ के, लोकल बजारको चाहिँ खान मनै गर्दैन खाने छोरीले। आजको मेरो एक्सर्साइज यही हो साथीहरू। ल गम गम खन्ने हो, यही छ, यस्तै छ। बुढो चाहिँ आज एक्लै गएर कता कता चितवन छान मारेर, चितवन जिल्ला छान मारेर गेम खेलेर आउनु भएको छ। कता गयो फेरि आले टिभी भनेर खोज्नु होला भनेर क्या हजुरहरूलाई मैले इन्फर्म गरिदिएको। ल यही हो। आमामामा, ल साह्रै गर्मी हो, 5 मिनट भएछ हौ, बोक्सी जस्तै भएछ कपाल पनि परेको। ल है साथी, अब खनेर सार्लक्क भ्याइसक्यो हिराले, त्यही हो। यी खनेर यो पसिना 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 नुहाएको जस्तै पुरै भइसक्यो। अब चाहिँ म स्याहार स्याहार लाएर बिउ फाल्छु, कस्तो हुन्छ। तर मिना बहिनी चाहिँ आएर साह्रै सेपमा पो पर्छ कि हो भन्नुभएको थियो। जे भयो नि जस्तो भयो नि मैले यहाँ चाहिँ रिक्स मलेर मल के अरे बिउ छर्नेछु। अब भए पनि रोपौँला, नभए ठिकै छ, अब के हुन्छ हेरौँ है त। ल ल चाहिँ अब चाहिँ मैले यो उम्रिने हो कि होइन मेरो बिउ यहाँ सेप भएर मिना बहिनीले चाहिँ पताउनु भएन, तर मैले चाहिँ रिक्स मोलेर छरिदिएँ, केही छैन। अब उम्रे नि उम्रिन्छ, नउम्रे के गर्ने, गरेर भयो भने यति रोपौँला, झारी बनाएर राख्नुभन्दा त। त्यही हो साथीहरू। ल अब चाहिँ हिरा आलेले धानको बिउ रोपिसकेको छ। अब धान रोपेर धानको भात खाने भयो हिरा आलेले। अब तर बाक्लो होला जस्तो छ हौ, गाथे कस्तो हुन्छ हेरौँ। ल सारा छरिसकेको छ हिरा आलेले धानको बिउ। यो साथीहरू, ल साथीहरू, मैले चाहिँ छरेर भ्याइसकेकी छु टक्क लाएर। अब चाहिँ यसलाई सरर पुर्नुपर्छ, किनभने यो यत्तिकै राख्यो भने उम्रिन सक्दैन क्या, त्यही भएर हल्का माटोले पुर्नुपर्छ, छोप्नुपर्छ, त्यही हो। अब चाहिँ अब पानीमा खोप लाएर हिलाम्मे बनाएर रोपेको भए चाहिँ छरेको भए पो पुर्न पर्दैन, त्यो आफसे आफसे अटोमेटिकली पुरिन्छ। यसलाई चाहिँ पुर्नै पर्ने हुन्छ है माटोले। ल हेर्नु होला, म सरर माथिबाट माटो फिजारिदिन्छु अनि छोप्ने हो साथीहरू। आमा, गर्मीले औडा भयो, औडा औडा औडा। ल यसरी छोप्नुपर्छ, यसरी ठक्क लाएर यसरी सरर छोप्नु पर्ने हुन्छ। गर्मीले चल्नै सक्नु लागेन कि, यस्तो छ चितवनको हालत। सबै कुरो ठिक छ तर गर्मीले मरिन्छ हौ चितवन। गर्मीको त राजा हो राजा चितवन। अब मैले चाहिँ यहाँ एक्सपेरिमेन्ट गरे जस्तो हुन्छ, यहाँ यो सेप ठाउँमा हुन्छ कि भन्नु। त्यही हो, मैले चाहिँ अनुसन्धान गर्दैछु है यहाँ धानको बिउ हुन्छ भने। गर्मीले मर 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 मर। पानी परेको परेको भएर चिपचिप माटो पनि के के रहेछ, फरर रहेछ नि, पुरै चिपचिप छ कि साथीहरू। ल फरर माटो भएको भए पनि सरर फिजार्न सजिलो हुन्छ कि। त्यही हो, यो झारले चाहिँ गर्मी गर्मी छ त यस्तै छ। ल त्यही हो। ल साथीहरू, मैले चाहिँ अब बिउ राखेर भ्याइसकेँ, सबै खन खान गरेर बिउ छरेर छोपछाप गरेर यहाँ फेरि सर्लक्क लाएर बोराले छोपिसकेपछि, यो बोराले छोप्नुको रिजन चाहिँ यस्तो है साथीहरू, अब हिले खोप लाएर धानको बिउ छरेको भए पो यो पानीले लपक्क हिलोमा हुन्छ र छोप्नु पर्दैन होइन, अलरेडी आफै छोपेको हुन्छ। त्यस कारणले पानीमा राख्नु र धुले बिउ राख्नुमा यो फरक रहेछ कि के भन्दा यो धुलो बिउ राख्दाखेरि चाहिँ यो छरिसकेर माटोले पुर्नुपर्ने, अनि त्यसमाथि फेरि चरा चुरुङ्गी किरा फट्याङ्ग्राले खाने बढी सम्भावना हुन्छ नि त। त्यही भएर सर्लक्क बोराले छोपिदिने, जबसम्म उम्रिन्न तबसम्म, उम्रिन भर्खर भर्खर तुसा पलाउन तबसम्म छोपिराख्नु पर्ने हुन्छ। त्यस कारणले मैले छोपेकी छु अनि छोपिसकेको छु। ल हेर्नु होला, मैले कस्तो उम्रिन्छ। यहाँ मिना बहिनीले चाहिँ सेप पर्छ होला भन्नुभएको थियो हिरा दिदी, त्यही त्यही कारणले मैले चाहिँ रिक्सै मोलेर छरेको छु। उम्रे पनि ठिकै छ, नउम्रे पनि ठिकै छ भनेर। अब कता लाउने, यो मकै पनि पुरै काँचै छ नि त, पाकिसकेको छैन। अब बल्ल चमरा काटेर हल्का सुप्ला छोडेको छ, त्यस कारणले मकै मास्दा नि माया लाग्यो होइन। त्यही भएर यहाँ बोडी छरेको ठाउँमा चाहिँ खाली थियो, त्यही भएर एक खाली ठाउँमा रोपेकी छु। ल कस्तो हुन्छ अनि म हजुरलाई देखाउने नै छु। आजको भिडियो चाहिँ म यहीँ अन्त गर्छु। हजुरलाई धेरै धेरै धन्यवाद छ मेरो भिडियो अन्तसम्म हेरेर मलाई साथ सपोर्ट गर्नुभएकोमा। यसरी नै सधैँभरि साथ सपोर्ट गर्नुहोला। Thank you so much. हजुरहरूको दिन एकदम शुभ रहोस्, एकदम सफल रहोस्, राम्रो रहोस्, सुस्वास्थ्य र दीर्घायु र उत्तर उत्तर प्रगति रहोस् भन्दै म आजको भिडियोबाट बिदा चाहन्छु। हस्त, बाई बाई।